आज मिति 2073 साल मङ्सिर 11 गते मण्डला हाउस पार्टी प्यालेस बालकुमारी लगनखेल ललितपुरमा गर्ने भन्ने संस्थाको सञ्चालक समितिको निर्णय बमोजिम उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यहरू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै अतिथिज्यू आइपुगिसक्नु भएको छ। पुनः म बाहिर रहनुभएका, घाम तापिरहनुभएका शेयर सदस्यज्यूहरूलाई हलभित्र कार्यक्रममा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। वार्षिक साधारण सभाको सभापतित्व ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सहकारी सङ्घ लिमिटेडका अध्यक्ष, व्यवस्थापिका संसदका सांसद माननीय केशव प्रसाद बडाल हामी बीच आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन साथै प्रमुख अतिथिज्यूलाई पुष्पगुच्छाबाट स्वागत गरिदिन म अध्यक्षज्यूलाई, त्यसै गरी खाता लगाइदिन म उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिनो प्रदान गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै मायाको चिनो सर्जक पनि हुनुहुन्छ, उहाँले संस्कृति स्वागत छ जग्गा। त्यसै गरी विद्युत सहकारी संस्था लिमिटेडको अध्यक्ष गोविन्द एकता साकोस भक्तपुरका कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जितेन्द्र महर्जन, जीविनेवा साकोसका अध्यक्ष जितेन्द्र महर्जन। त्यसै गरी सफा बहुउद्देश्य हाम्रो लामो सहकार्य पनि भएको छ, अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै प्रमुख रमा घिमिरे, हाम्रो खैनी साकोसका अध्यक्षज्यू। त्यस्तै बोलाइसकेको थिएँ, आसन ग्रहणको लागि हार्दिक अनुरोध, बधाईसहित म हार्दिक अनुरोध गर्दछु। व्यवस्थापक राधाकृष्ण थापा सर, कोषाध्यक्ष राजेश गिरी सर, साकोसको व्यवस्थापक निशा आसन ग्रहणको लागि मैले पाटन अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध
यस सभामा पाल्नुहुने सम्पूर्ण शेयरधनी सदस्य महानुभावहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई हाम्रो नमुना सहकारी संस्था हाम्रो आफ्नै संस्था भएको कारणले गर्दा यो संस्थामा भएको आम्दानी, खर्च, कार्यक्रम तथा नीतिहरूका विषयमा अन्तिमसम्म बसेर आफ्ना जिज्ञासा, सल्लाह र सुझावहरू राखिदिनु हुन म विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहकारी संस्थाको ऐन बनिरहेको अवस्थामा यसका बारेहरूमा जिज्ञासाहरू हुन सक्छन्। यसका जिज्ञासाका विषयमा हाम्रो राष्ट्रिय सहकारी सङ्घका अध्यक्षज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँका भनाइहरू सुनिदिनु हुन र आफ्ना जिज्ञासाहरू मेटाउनको लागि पनि सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हलभित्रै बसिदिनु हुन म विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो नमुना सहकारी संस्था र हाम्रो खैली सहकारी संस्थाको मर्निङको विषय पनि भएको हुनाले सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई अन्तिमसम्म बसेर आफ्ना जिज्ञासा, सल्लाह र सुझावहरू राखिदिनु। सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई सहकारी संस्थाको माध्यमबाट आफूहरू व्यावसायिक बन्न र आत्मनिर्भर हुनलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र अन्तमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत।
हार्दिक अनुरोध गर्दछु। स्वीकार गरेर आउनुभयो यो धन्यवाद प्रमुख अतिथिज्यू। एकचोटि जोरदार ताली बजाउँ। यस्ता धेरै साधारण सभा गर्न पाउँ, अनन्तसम्म साधारण सभा भइराखुन्। शुभकामना सहित, शुभेच्छा सहित फेरि एकचोटि।
मिठो महर्जन सर, निशा तिमल्सिना बहिनी सहयोग गरिदिनु अध्यक्षज्यू तथा उहाँहरू हाम्रो शेयर सदस्य नै हुनुहुन्छ, धेरै पहिलेदेखि धेरै पुरानो शेयर सदस्य। यतापट्टि निरन्तरता कहिलेकाहीँ छुट्यो भने माफी पाइन्छ। कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। यो वर्षभित्र संस्थाले गरेका प्रतिवेदनहरूको सार संक्षेप रूपमा प्रस्तुत गरिदिनु हुन, वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका अध्यक्ष तथा यस सभाका सभापति आदरणीय समूह प्रसाद फैयालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विभिन्न मितिमा स्वर्गारोहण हुनुहुने संस्थाका शेयर सदस्य तथा शेयर सदस्यका परिवारका सदस्यप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारप्रति गहिरो हार्दिक संवेदना प्रकट गर्दछौँ। आपसी सहयोग, सद्भाव र सामूहिक हितका लागि सहकारी भन्ने मूल नारा लिएर 2055 सालमा स्थापना भएको समुदायमा आधारित हाम्रो संस्था आजको यस 18औं वार्षिक साधारण सभा आइपुग्दा संस्थाको प्रगति तथा सफलताको बारेमा यस सम्मानित सभामा उपस्थित सम्पूर्ण महानुभावहरूको बीचमा प्रस्तुत गर्न पाउँदा संस्थाका सम्पूर्ण शेयर सदस्यहरूको शिर गर्वले ठाडो भएको महसुस गर्दछौँ। 29 सदस्यबाट सुरु भएको हाम्रो संस्था आज 2800 भन्दा बढी, आजसम्म हामी 2825 जना सदस्य भएका छौँ भइसकेको छ। सानो आर्थिक कारोबारबाट सुरु भएको संस्था सानो आर्थिक कारोबारबाट सुरु भएको संस्था आज करिब 60 करोडको सम्पत्ति तथा दायित्व निर्माण भएको छ भने संस्थाको कार्यक्षेत्र उपत्यकाका तिनै जिल्लामा विस्तार भई कारोबार भइरहेको छ। यसरी संस्थाको चौतर्फी विकासको हामी सम्पूर्ण शेयर सदस्य गौरवान्वित भएका छौँ। यसको लागि म सञ्चालक समितिको तर्फबाट सम्बन्धित सबैमा हार्दिक आभारसहित कृतज्ञता अर्पण गर्दछु। आदरणीय महानुभावहरू, आजको युगमा बिना व्यवसाय आफ्नो सामाजिक तथा उन्नति प्रगति हुन सक्दैन। आफूसँग केही रकम भए संस्थामा बचत गर्ने, व्यवसाय गर्न पुँजी आवश्यक परे संस्थामा कर्जा लिई कारोबार गर्दा नै हाम्रो संस्थाको व्यावसायिक कारोबार बढ्ने हो। यसरी संस्थाले आफ्नो शेयर सदस्यहरूलाई बचत तथा ऋण मार्फत आर्थिक सम्पदाको बाटोमा सहयोग पुर्याइरहेको छ। देशमा आर्थिक अवस्था सबल नहुँदा पनि हाम्रो संस्थाले आफ्नो सदस्यहरूलाई आर्थिक विकासको बाटोमा अघि बढ्न प्रेरित गरिरहेको छ, जसको कारणले आज संस्था सम्पूर्ण शेयर सदस्यहरूको भरपर्दो आर्थिक मेरुदण्डको रूपमा विकास भएको छ। अब हाम्रो संस्थाको 18औं वार्षिक साधारण सभामा संस्थाले आर्थिक वर्ष 2072 र 2073 गरेका र आगामी आर्थिक वर्ष तथा दिनहरूमा गर्ने कार्यक्रमको जानकारी अनुमोदन तथा निर्णयका लागि प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय परिस्थिति तथा संस्थाको कारोबारलाई परेको असर। आर्थिक वर्ष 2072-73 नेपालको इतिहासमा दुःखदायी रह्यो। 2072 सालको वैशाख 12 गते आएको महाभूकम्प र त्यसपछिका पराकम्पले नेपालमा ठुलो जनधनको क्षति हुन पुग्यो। लामो समय प्रत्यक्ष र त्यसपछि केही महिना प्रत्यक्ष तथा अप्रत्यक्ष असर परिरह्यो, जसको कारण आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा संस्थाको कारोबार पनि स्वाभाविक रूपमा केही असर पर्यो। सोचे जति लगानीका अवसरहरू सिर्जना हुन नसक्नु र बजारमा अत्याधिक तरलताको अस्वस्थ प्रतिस्पर्धा पनि हुनु, आर्थिक अस्थिरताको तथा नाकाबन्दीले उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय गतिशील रूपमा सञ्चालन हुन नसक्नु, जसको कारणले देशको अर्थतन्त्र तथा देशको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। उल्लेखित कारणहरूको प्रभाव हाम्रो संस्था पनि स्वाभाविक रूपमा नै पर्न गई अपेक्षित उपलब्धिहरू पूर्ण रूपमा हासिल गर्न केही सकिएन। यसका बावजुद पनि हाम्रा शेयर सदस्यहरूको कारोबार वृद्धिले संस्थाको आर्थिक प्रगति राम्ररी भएको संस्थाको विवरण प्रस्तुत गर्न सफल भएका छौँ। संस्थाले लक्ष्य अनुसारकै प्रगति गर्न सफल भएको छ। विषम परिस्थितिमा राष्ट्रको अर्थतन्त्र चलायमान नहुँदा पनि हाम्रो शेयर सदस्यले आफ्नो संस्थामा बढीभन्दा बढी कारोबार गर्ने संस्थाको सकारात्मक आर्थिक प्रगतिको विवरण यस सम्मानित सभा समक्ष प्रस्तुत गर्न सफल भएका छौँ। आर्थिक वर्ष 2072-73 मा संस्थाको बैठकहरू यसमा हामीले राखेका छौँ। यो सबै सदस्यहरूको हात हातमा पुस्तक भएकोले मैले यो डिटेलमा गइनँ। संस्थामा विगत 5 वर्षमा गरेको कारोबारको तालिका हामीले तालिकामा राखेर डिटेलमा राखेका छौँ। यो हेरिदिनु होला। दोस्रो सत्रमा यसलाई विस्तृत रूपमा छलफल गर्नुपर्ने हुन्छ। पुरस्कार तथा सम्मान। संस्थाले 17औं वार्षिक साधारण सभामा शेयर सदस्यका छोराछोरी मध्ये 2071 सालको प्रवेशिका परीक्षामा सहभागी निम्नानुसार शेयर सदस्यलाई पुरस्कृत तथा संस्थामा प्रमाणपत्र पेश गर्ने सम्पूर्ण उत्तीर्णलाई सम्मानित गरियो, जसको हामीले तालिकामा प्रस्तुत गरेका छौँ। प्रवेशिका परीक्षा +2। त्यसै गरी हामीले संस्थाको 16औं वार्षिक साधारण सभामा 70 वर्ष उमेर पुगेका निम्नानुसार ज्येष्ठ सदस्यहरूलाई ब्ल्याङ्केट प्रदान गरी सम्मानित गरेका थियौँ, जसको हामीले तालिकामा प्रस्तुत गरेका छौँ। क्रिया खर्च उपलब्ध।
यस आर्थिक वर्षमा संस्थाका 4 जना शेयर सदस्यहरूको मृत्यु भएकोमा संस्थाको शेयर सदस्य सुरक्षा कार्यक्रम निर्देशिका 2068 बमोजिम शेयर पुँजी बराबरको रकम उपलब्ध गराउने नीति अनुसार ध्येय बमोजिम मृतक सदस्यका परिवारलाई मृतक सदस्यको नाममा कायम रहेको शेयर रकम बराबरको रकम कार्यक्रिया खर्च बापत उपलब्ध गराएका छौँ, जसको तालिका हामीले यहाँ प्रस्तुत गरेका छौँ। सदस्य उपचार खर्च प्रदान सम्बन्धमा संस्थाका शेयर सदस्य सुरक्षा कार्यक्रम निर्देशिका बमोजिम गम्भीर रोग लागेका तथा दुर्घटनामा परेका सदस्यहरूलाई ध्येय बमोजिमको उपचार खर्च गरी सहयोग प्रदान गरियो, जुन हामीले तालिकामा प्रस्तुत गरेका छौँ। दलचौकी स्वास्थ्य शिविर तथा स्टेसनरी वितरण। संस्थाको आयोजनामा Lions Club of Kathmandu, Durbar Square, Lions Club of Pinglastan, Patan Art Clinic तथा टुरिज्म डेभलपमेन्ट ब्याङ्क ठमेल शाखाको संयुक्त आयोजनामा ललितपुर जिल्लाको दलचौकी गाविस स्थित गोठभन्ज्याङ माविमा मिति 2072 चैत्र 20 गते स्वास्थ्य शिविर सम्पन्न गरी उक्त कार्यक्रममा सोही विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग तथा स्टेसनरी समेत वितरण गरियो। उक्त कार्यक्रमबाट 600 जना स्थानीय बासिन्दा तथा विद्यार्थीहरू लाभान्वित भएका थिए। स्तन तथा पाठेघर क्यान्सर सम्बन्धी कार्यक्रम। महिला उपसमितिको आयोजनामा महिला सदस्य तथा गैर सदस्यलाई पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी अभिमुखी कार्यक्रम तथा परीक्षण कार्यक्रम नेपाल क्यान्सर हस्पिटल हरसिद्धिमा सम्पन्न गरियो। जम्मा 101 जना सहभागी उक्त कार्यक्रममा 79 जना महिला सदस्यले मेमोग्राम र 72 जनाले पाठेघर सम्बन्धी परीक्षण गराउनु भएको थियो। उक्त परीक्षणमा अस्पतालको तर्फबाट 50% छुट प्रदान गरिएको थियो भने पाठेघर क्यान्सरको परीक्षण अस्पतालमा छुट भई तिर्नुपर्ने रकमको 50% रकम संस्थाले भुक्तानी गरेको थियो। संस्थाको 18औं स्थापना दिवसको अवसरमा मिति 2072 साल फागुन 13 गते संस्थाका पूर्व सञ्चालकहरू, पदाधिकारीहरू, सहकारी अभियानका नेतृत्व गर्ने र विशेष तथा छाता सङ्घको नेतृत्वदायी व्यक्तित्वहरूसँग अन्तर्क्रिया कार्यक्रम गरियो। रक्तदान कार्यक्रम। मिति 2072 साल फागुन 25 गते संस्थाको 18औं स्थापना दिवसको अवसरमा ललितपुरको मङ्गल बजारमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा उत्साहपूर्वक 77 जनाले रक्तदान गरेकोमा उहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछौँ। सहकारी अवलोकन भ्रमण। संस्थाले मिति 2072 साल फागुन 22 देखि 25 गते नेपालकै उत्कृष्ट सहकारी अवलोकन गरी समय सापेक्ष योजना निर्माण गरी तयार गर्न पृष्ठपोषणको लागि झापा जिल्लाको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडको अवलोकन भ्रमण सम्पन्न गरियो। स्पष्ट योजना र नीति तयार गरी सहकारी संस्था सञ्चालन गरेमा संस्था सञ्चालनको अभिप्राय पुरा हुने सिकाइका साथ सञ्चालक समिति, लेखा तथा सुपोषण समिति, उपसमिति, पदाधिकारी, सल्लाहकार तथा कर्मचारीहरूको समूह उक्त अवलोकन भ्रमणमा सहभागी भएको थियो। यो भ्रमणले संस्थामा दीर्घकालीन योजना निर्माण गरी कारोबार र सदस्य विस्तारको साथै सहकारी संस्थामा सदस्य योगदानको आधारमा सदस्यलाई सेवा र सुविधाहरू उपलब्ध गर्न सक्षम हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। लघुवित्त कार्यक्रम सञ्चालन। संस्थाको कार्यक्षेत्रभित्र बसोबास गर्ने शेयर सदस्यहरूबीच आर्थिक वर्षबाट लघु उद्यम कार्यक्रम अन्तर्गत लघुवित्त कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रम अन्तर्गत हाल 7वटा समूह र व्यक्तिगत गरी 286 जना सदस्यमा 2073 साल असार मसान्तसम्म लगानी रहेको लघुवित्त कर्जाहरू 3,58,84,331 रहेको छ, जसको असुली दर 79% रहेको छ। यस कार्यक्रमको लागि राष्ट्रिय सहकारी ब्याङ्कबाट 5 करोड र नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी संस्था लिमिटेड सङ्घ लिमिटेडबाट 1 करोड कर्जा लिई लगानी गरिएको छ। यस शीर्षक कर्जा संस्थाले 1 करोड रुपियाँ फिर्ता गरिसकेको र लगानीमा रहेको लघु कर्जाको असुली दर 79% रहेको छ। चालु आवकबाट सामूहिक रूपमा लघु कर्जा लगानी प्रोत्साहन गरिनेछ। तालिम तथा गोष्ठी। हामीले अब 2072-73 सालमा संस्थाले विभिन्न तालिममा सहभागिता जनाएको थियो, त्यसको विवरण हामीले यहाँ प्रस्तुत गरेका छौँ। सहकारी अभियानमा संलग्नता तथा कार्यक्रममा सहभागिता। हामीले तथा बैठक भत्ता तथा कर्मचारीको तलबबाट स्वैच्छिक रूपमा जम्मा गरी हाम्रो नमुना विपत्ति कोष स्थापना गरेको छ र उक्त कोषमा गत वर्ष रु 41,174 जम्मा भएको र यस वर्ष 19,500 थप भई 64,602 पुगेको छ। भूकम्प पीडित सदस्यलाई राहत सम्बन्धी व्यवस्था। मिति 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनबाट भएको क्षतिको संस्थाबाट गरिएको प्रारम्भिक अध्ययन बमोजिम 1400 सदस्य प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावित बनाएको र करिब 1 अर्ब रुपियाँको क्षति भएको विवरण प्रस्तुत भएको छ। संस्थामा कुनै पनि सदस्यको मृत्यु नभएको र केही सदस्य घाइते हुनुभएकोले संस्थाको 17औं साधारण सभाबाट पारित गरेको नीति बमोजिम एकजना सदस्यलाई प्रति सदस्य रु 1,50,000 10.5% ब्याजमा 2 वर्षको लागि मासिक किस्ता बमोजिम पुनर्वास कर्जा उपलब्ध गराएको छ। साथै कर्जाको सेवा शुल्कमा छुट तथा कर्जा अवधिलाई 3 महिना थप गर्ने नीतिको कार्यान्वयन गरिएको छ। पहिलो आवेदक सदस्यलाई पहिलो सुविधाको आधारमा सम्पूर्ण कागजात प्रक्रिया पुर्याउने सदस्यहरूलाई चालु आवमा बढीमा 1 करोड रुपियाँसम्म कर्जा उपलब्ध गराइनेछ।
कर्जा विविधीकरण तथा कर्जाको अवधि सम्बन्धमा संस्थाले चालु अवधिदेखि लागू हुने गरी कर्जा नीति संशोधन मार्फत कर्जा विविधीकरण गरेको छ। गत आवासम्म सबै कर्जाको अवधि 1 वर्ष भएकोमा सो अवधिमा कर्जाको प्रकृति अनुसार 1 वर्षदेखि 5 वर्षसम्म गरिएको छ। 1 वर्षभन्दा माथिको अवधिको कर्जामा लिइने सेवा शुल्कको रकममा समेत परिवर्तन गरिएको छ। कर्जा असुली तथा धितो लिलाम तथा गैर वित्तीय सम्पत्ति बिक्री सम्बन्धमा संस्थाले अब 2072-73 मा लगानी गरेको 65,88,32,053 र असुली 54,67,98,845 रहेकोमा जम्मा लगानी 47,33,50,575 रुपियाँ रहेको छ। यस साधनसँग सम्मान गरिनेछ। विजेता पुरस्कारको रकम देहाय बमोजिम रहनेछ। सहकारी विषयमा अध्ययन, अनुसन्धान तथा लेख रचना, छलफल कार्यक्रम उत्प्रेरणाको लागि हरेक वर्ष राष्ट्रिय सहकारी दिवसको अवसरमा कुनै एक प्रतिकात्मक कार्यक्रम गरिनेछ। असुली सम्बन्धमा संस्थाको उन्नति र प्रगतिको आधार भनेको सदस्यबाट सङ्कलन गरिएको कर्जा र सुरक्षित रूपमा लगानी गरी सो लगानीको नियमित असुली नै हो। कतिपय सदस्यको विभिन्न समस्याबाट असुली प्रभावित भएको समयमा संस्थाले सहजीकरण समेत गरी सदस्यलाई कर्जा भुक्तानीमा सहयोग गर्दै आएको छ भने विभिन्न कतिपय सदस्यले नियतवश कर्जा नतिरेको अनुभव हामी समक्ष रहेको छ। यसरी कर्जा भुक्तान नगर्ने सदस्यहरूलाई नियमित भाका नआएको 7 महिनापछि पत्र पत्रिकामा सूचना प्रकाशन गर्ने र 11 महिना पश्चात धितो लिलामी गरी असुली गरिनेछ। धितो जमानी, सामूहिक जमानी बिना धितो लगानी गरिएका लघु कर्जाको भुक्तानी समस्या नभएमा प्रचलित कानुन समयमा नभएमा प्रचलित कानुन बमोजिम घर घरानाबाट असुल उपर गर्न अदालतमा लेनदेन मुद्दा दायर गरे मुद्दा लागेको खर्च समेत कर्जाको सामु ब्याज ऋणी सदस्यबाट असुल गरिनेछ। संस्थाका नियतवश कर्जा नतिर्ने सदस्यहरूलाई कर्जा विगत वर्ष झैँ कानुनी प्रक्रियाबाट असुल गरिनेछ। प्राकृतिक तथा दैविक विपत्तिको सञ्चालन। संस्थाको 17औं वार्षिक साधारण सभाले अनुमोदन गरेको प्राकृतिक तथा दैविक विपत्तिको सञ्चालनको लागि कार्यविधि निर्माण गरिनेछ। संस्थाको नाममा रहेको जग्गा तथा बिक्री तथा लगनखेलमा घर जग्गा खरिद गर्ने सम्बन्धमा संस्थाको 16औं वार्षिक साधारण सभाले संस्थाको नाममा खरिद गरिएको जग्गामा घर बनाउन दिएको अख्तियारी बमोजिम घरको नक्सा निर्माण हुँदै गर्दा महाभूकम्प आई नक्सा सम्बन्धी मापदण्ड परिवर्तन भएको कारणले सोचे जस्तो भवन बनाउन नसक्ने अवस्था सिर्जना हुनु तथा भविष्यमा सहकारी एकीकरण भएमा लगनखेलमा नै कार्यालय राख्न उपयुक्त हुने निष्कर्ष साथ हालको जग्गा बिक्रीको लागि तथा नयाँ घर जग्गा खरिदको लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्न यस सम्मानित साधारण सभा समक्ष प्रस्ताव गरेका छौँ।
जुन एसियाकै उत्कृष्ट सहकारी छ उहाँको सहकारीलाई पनि सम्मान गर्दै तालीले सहयोग अनुरोध गर्दछु। संस्थाका पूर्व रामसुन्दर केसी त्यसको खोल्छ भाग्यशाली सदस्यहरू बाहिर खोल्नेछौँ। अब मैले समय
2055 साल फागुन 13 गते स्थापना भई 29 जना शेयर सदस्यहरूको रु 1,45,000 शेयर पुँजीबाट सुरु गरिएको यस संस्था अब 72-73 सम्म आइपुग्दा 2674 जना शेयर सदस्य र शेयर पुँजी रु 8,03,45,000 पुगेको छ। संस्थाको गतिविधिहरू एवं आर्थिक क्रियाकलापहरू निरन्तर रूपमा वृद्धि भइरहेकोले जिल्लाकै अग्रणी तथा सबै शेयर सदस्यहरूको भरोसाको संस्थाको रूपमा विकास भएको छ। शेयर सदस्यहरूको यही भरोसालाई सहकारी ऐन तथा नियमावली, सहकारीका सिद्धान्त एवं सहकारी विभागले जारी गरेको सहकारी मापदण्डको अधीनमा रही संस्थाले अब 72-73मा सञ्चालन गरेका गतिविधिहरूको जानकारी एवं अध्ययन पश्चात यो प्रतिवेदन तयार गरिएको छ। लेखा तथा सुपर्यवेक्षण समितिले संस्थाको आर्थिक गतिविधि, लेखा व्यवस्थापन, कार्यालय व्यवस्थापन, वार्षिक कार्यक्रम सञ्चालन लगायतको सुपर्यवेक्षण र आन्तरिक लेखा परीक्षणको आधारमा समितिको बैठकहरूबाट सञ्चालक समितिलाई सुधार, सुझाव एवं सल्लाह सहितको प्रतिवेदन त्रैमासिक रूपमा नै पठाउने गरिएको छ, जसबाट सञ्चालक समितिलाई संस्थाको समग्र गतिविधि सञ्चालन गर्न मद्दत पुगेको छ भन्ने कुरामा लेखा तथा सुपर्यवेक्षण समिति विश्वस्त छ। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म संस्थाले गरेको आव 72-73को आर्थिक कारोबारहरू एवं गतिविधिहरूको सम्बन्धमा लेखा तथा सुपर्यवेक्षण समितिको यो प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था। हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था लीगको 17औं वार्षिक साधारण सभामा प्रस्तुत भएका अब 72-73का कार्यक्रमहरू 17वटा विषयमा उल्लेख भएकोमा भवन निर्माण शीर्षकको बाहेक अरू निर्णयहरू कार्यान्वयन भएको देखिन्छ। सम्मत रूपमा भई प्रायः जसो कार्यान्वयनमा रहेको पाइयो। 3. ऋण लगानी प्रक्रिया र ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी व्यवस्था। कर्जा लगानी प्रक्रिया। संस्थाले कर्जा लगानीका लागि कर्जा लगानी तथा असुली निर्देशिका 2058 संशोधित बनाई लागू गरेको छ। कर्जा लगानीका लागि ऋण उपसमिति, व्यवस्थापक, अध्यक्ष, सचिव, कोषाध्यक्षलाई हक खोली अधिकार प्रत्यायोजन गरिएको र सञ्चालक समितिको निर्णयबाट समेत कर्जा लगानीको व्यवस्था गरिएको। प्रत्यायोजित अधिकारको अनुमोदन समितिको बैठकबाट हुने गरेको। संस्थाले शेयर पुँजी र बचत रकमको आधारमा सुविधा कर्जा रु 1 लाखसम्म, लघु 1 लाखसम्म र लघुवित्त कर्जासम्मको बैठकको निर्णय बमोजिम बढीमा 5 लाखसम्म लघु उद्यम कर्जा बाहेकका अचल सम्पत्ति धितो लिए कर्जा लगानी गरिएको। असल र नियमित कारोबार गर्ने सदस्यलाई तरलता पर्याप्त भएको अवस्थामा अल्पकालीन कर्जा समेत प्रदान गरिएको। एकजना सदस्यलाई बढीमा 80 लाख कर्जा लगानी गरिएको छ। कर्जा लगानी प्रक्रिया तथा आवश्यक कागजातहरूको सूची संस्थामा सबै सदस्यले देख्ने गरी राखिएको छ। धितो सम्बन्धी व्यवस्था। सुविधा कर्जा, आर्थिक कर्जा र लघु कर्जा बाहेकका कर्जा लगानीका लागि कर्जा लगानी तथा असुली निर्देशिका बमोजिम अनिवार्य धितो व्यवस्था गरिएको छ। धितो मूल्याङ्कनका लागि छुट्टै धितो मूल्याङ्कन निर्देशिका चालु अवधिदेखि लागू गरिएको देखिन्छ। निर्देशिका बमोजिम 3वटा व्यावसायिक फर्महरू मूल्याङ्कनकर्ताको उपयोग गर्न सुझाव पेश गरिन्छ। ऋण लगानी गर्दा कार्यालय व्यवस्थापनलाई अझै व्यवस्थित र सुधार गर्नुपर्ने आवश्यक रहेको छ। बचतलाई अनिवार्य गराउने संस्थाको नीति अनुसार सबै सदस्यहरूलाई नियमित गराउन पहल गर्नुपर्ने देखिन्छ। पल्स अनुगमन प्रणालीलाई वार्षिक रूपमा तयार गरिएकोमा सोलाई अर्धवार्षिक हुँदै त्रैमासिकसम्म ल्याउन सुझाव पेश गरिन्छ। संस्था गत वर्षको स्थानलाई छाडेर नयाँ भवनमा सुविधा सम्पन्न एक तला फ्ल्याट भाडामा लिई सीसी क्यामेरा समेत जडान गरी काम सञ्चालन गरेको पाइयो। जुन स्थानमा तालिम हलको समेत राम्रो व्यवस्था भएकोले उक्त स्थानको बढीभन्दा बढी प्रयोगमा ल्याउन तथा सदस्यहरूलाई बेला बेलामा सहकारी शिक्षाको तालिम सञ्चालन गर्न सुझाव पेश गरिन्छ। शेयर सदस्य सुरक्षा कार्यक्रममा नियमित बचत र कर्जाको सानो ब्याज समेत तिरेको अवस्थामा मात्र सहभागी गराउन सुझाव पेश गरिन्छ। संस्थाले 18औं वार्षिक साधारण सभामा विशेष प्रस्तावको रूपमा हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेड र हाम्रो थैली बचत तथा ऋण सहकारी संस्था एकीकरण हुने प्रस्ताव राखेको पाइयो। उक्त एकीकरणलाई ललितपुर जिल्लाको सहकारी अभियानमा हालसम्म संस्थाले खेलेको भूमिका तथा संस्थाले अन्य प्रारम्भिक संस्थाहरूको प्रवर्धनमा खेलेको भूमिकालाई आत्मसात गर्दै संस्थागत छविलाई उच्च राखी अझ सशक्त र सुशासनयुक्त संस्था निर्माण गरी सकारात्मक सन्देश सञ्चार गर्न सुझाव पेश गरिन्छ।
गर्न अनुरोध गर्दछु एकैछिनमा। उहाँलाई हार्दिक रोम प्रसाद घिमिरे का छोरा डाक्टर मनोज घिमिरे दोबर सम्मान छ। उहाँकै छोरी हाम्रो डाक्टर नानीलाई चाहिँ भीमफेदी जानुपर्ने भएको कारणले अलिक छिटै पनि बिदा गर्नुपर्ने भएकोले हामीले सम्मान अगाडि ल्यायौँ। त्यसै गरी प्रमुख अतिथिज्यूसहित एउटा सानो फोटो सेसन पनि होस् र अर्को हाम्रो 70 वर्ष कट्ने उहाँहरूलाई सम्मान गरिदिनु हुनुको लागि विष्णु कुमारी तिमल सिन्हा, त्यसै गरी जनकलाल श्रेष्ठ 1792 सदस्य जनकलाल श्रेष्ठज्यू,
हार्दिक बधाई छ। यतापट्टि।
मैले फेरि भने शोकबहादुर घिमिरे, ललिमा घिमिरे, भवानी अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
ल।
आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा आफ्ना शेयर सदस्यहरूको जीवन स्तरलाई माथि उकास्नको निम्ति जुन यस संस्थाले आज 18औं वर्षमा आएर आजसम्मको यो साधारण सभासम्म, गरिमामय साधारण सभासम्म आउँदा जन्मदेखि नै स्वर्गवास हुन्जेलसम्म आफ्ना शेयर सदस्यहरूलाई जुन सेवा सुविधा दिइरहेको यहाँ प्रतिवेदनमा पाएको छु, साह्रै नै खुसी लागेको छ र आउँदा दिनहरूमा अझ धेरै सेवा सुविधाहरू यहाँहरू सम्पूर्ण आदरणीय शेयर सदस्यहरूलाई दिनुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु।
कोषाध्यक्ष आउनु। त्रिशक्ति सहकारी अध्यक्ष दिल नबिललाई अतिथिको आसन, कालेश्वर बचत तथा ऋण अतिथिको आसन गर्नको लागि अनुरोध रेवती लाल सरलाई दिनु गरेका थियौँ, उहाँ आउनु भ्याउनु भएको छैन। मकवानपुर नमुना बचत नमन उपभोक्ता साकोस अध्यक्ष आउँदैछु भन्नुभएको थियो। एकीकृत साकोस चापागाउँ अध्यक्ष नारायण दत्त तिमल्सिना सरलाई म हार्दिक आउनु भएको छैन जस्तो अघि अनुरोध गर्दछु। रामसुन्दर केसी सर, अध्यक्ष विद्युत सहकारी संस्था लिमिटेड चापागाउँ ललित, ज्योति बहुउद्देश्य सहकारी संस्था लिमिटेड गरिमा काभ्रे अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोसको लागि हेलो कञ्चनजङ्घा बचत तथा काठमाडौँ अध्यक्ष लिङ्गनाथ खयाल सर सहभागिता नेतृत्व गर्छ भन्ने गर्दछु। जिल्ला सहकारी प्रमुख अतिथिज्यूलाई, त्यसै गरी शशिधर पोखरेल सर खतिवडा, दीपक घिमिरे र अन्तिममा यो म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। योगदान गर्नुभएकोमा हार्दिक हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको साथ सम्मानलाई उद्धव सरले आफ्नो फोटो एकचोटि हेर्नु त हो कि होइन? बचत तथा ऋण सहकारी संस्था लिमिटेड ललितपुर उपमहानगरपालिका वडा नम्बर 6 प्रयागपोखरी ललितपुर स्थापना 2055 अभिनन्दन पत्र। माननीय केशव प्रसाद बडालज्यू अध्यक्ष राष्ट्रिय सहकारी सङ्घ लिमिटेड नेपाल, विक्रम सम्वत 2009 सालदेखि आश्विन 9 साल आश्विन 25 गते काभ्रे पलाञ्चोक जिल्ला सुखा सर्चु फर्क गाविसमा पिता उमाकान्त बडाल तथा माता होमकुमारी बडालका कोखबाट जन्मली बाल्यकालदेखि नेपालको सामाजिक, आर्थिक तथा राजनैतिक परिवर्तन र राष्ट्रिय समृद्धिका लागि निरन्तर रूपमा लाग्दै विक्रम सम्वत 2048 सालमा सहकारी ऐन निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै सहकारी क्षेत्रको प्रवर्धनात्मक कार्यक्रममा सरिक हुनुभए। विक्रम सम्वत 4851मा प्रतिनिधि सभा सदस्य, विक्रम सम्वत 2051 सालमा उच्चस्तरीय भूमि सुधार आयोगको अध्यक्ष, विक्रम सम्वत 2054 सालमा उद्योग मन्त्री, विक्रम सम्वत 2067 सालदेखि निरन्तर रूपमा राष्ट्रिय सहकारी सङ्घको गरिमामय अध्यक्ष पदमा रहे। विक्रम सम्वत 70देखि संविधान सभा तथा व्यवस्थापिका संसद सदस्य रहँदै नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धिका लागि जीवनको अमूल्य समय र साधना अर्पण गर्दै 2063 साल नेपालको अन्तरिम संविधान 2063 नेपालको संविधान 72मा सहकारी क्षेत्रलाई अर्थतन्त्र एक खम्बाको रूपमा स्थापित गराउन अविस्मरणीय योगदान पुर्याउनु हुने नेपालको सहकारी अभियानका अथक प्राज्ञिक अभियन्ता, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिएको एसिया प्रशान्त क्षेत्र 12औं साधारण सभाबाट सञ्चालक सदस्य पदमा निर्वाचित हुनुभए। सहकारी क्षेत्रमा अन्तर्राष्ट्रिय पहिचान बनाउन सफल सहकारी अभियानका अभिभावक आदरणीय केशव प्रसाद बडालज्यूलाई हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 18औं वार्षिक साधारण सभाको अवसर गौरवमय अवसरमा हामी हार्दिक अभिनन्दन गर्दछौँ। यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लेखा तथा सुपरिवेक्षण समितिका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति र उपसमितिका सबैको नाम लेखेका छौँ। यो अभिनन्दन पत्र केशव बडाललाई हार्दिक अनुरोध गर्दछु र प्रदान गर्न संस्थाको अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। साथै यसमा जोरदार ताली, उठेर एकचोटि तालीले यो सिङ्गो सहकारी अभियानको अभिनन्दन हो, सिङ्गो सहकारी अभियानको सम्मान हो। यो विशेष अभिनन्दनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिज्यूहरू, त्यसै गरी अन्य साथीहरूले यही अभिनन्दनको मौका छोपी सम्मान गर्न आउनुभएको छ, उहाँहरूलाई खुल्ला छ, फ्लोर खुल्ला छ। यो विशेष अभिनन्दनमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद। त्यसै गरी अन्य सहकारी संस्थाका साथीहरू पनि यसमा सहभागी हुनुभएको छ। धन्यवाद। यो माला लगाउने कार्यक्रम सकिएको घोषणा गर्दछु। केही समय अलिकति ढिलो भएर म संस्थाका सञ्चालक समितिका साथीहरूलाई अगाडि एउटा सामूहिक फोटोको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाका सञ्चालक समितिका कामना छ, साथै ललितपुरको सम्पूर्ण अभियानमा रहेका साथीहरूको यही कामना छ। यही होइन सर? हो भन्नुभयो सरहरूले नि, कामना छ भन्दै म आजका प्रमुख अतिथिज्यू तथा आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व माननीय केशव बडालज्यूलाई हार्दिक आफ्नो उद्घाटन मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै योभन्दा पछाडि अघि हामीले चिठा त खोल्यौँ परेन, योभन्दा पछाडि ग्रिन पब्लिकेसन प्राइभेट लिमिटेडको बिजनेस लन्च माननीय केशव बडालले गर्नुहुनेछ। त्यसको एउटा मोबाइल छ, योभन्दा पछिल्लो सत्रमा छ, कृपया उभिएको पाउनुहुन्न, कृपया यता।
जिल्ला सङ्घ र विशेष जिल्ला सङ्घहरूको तर्फबाट देशभरि क्रियाशील करिब 32,000 भन्दा बढी प्राथमिक सहकारी संस्था र त्यसमा आबद्ध 52 लाखभन्दा बढी शेयर सदस्यहरूको तर्फबाट र यी सम्पूर्ण सहकारी क्षेत्रमा क्रियाशील सञ्चालक समिति सदस्य र लेखा समिति सदस्य मात्रै 3,12,000 हुनुहुन्छ। उहाँ सबैको तर्फबाट यहाँ यो हाम्रो नमुना वचत ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी र सुव्यवस्थित ढङ्गले सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरू सबै उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आज मलाई खुसी पनि लागेको छ र मलाई चाहिँ अलिकति बोझ महसुस पनि भएको छ, किनभने यो सम्मान भनेको यो केशव बरालप्रतिको सम्मान होइन, सिँगै देशका ती सञ्चालक र लेखा समिति गरिकन 3,12,000 सहकारी कर्मीहरू जो जिम्मेवारी बोक्नु भएको छ, त्यसमध्ये 80% भन्दा बढी बैठकमा ठिका चिया र एक टुक्रा बिस्कुट खाएर यो राष्ट्रको निर्माणको निम्ति योगदान गरिराख्नु भएको छ। उहाँ सम्पूर्ण प्रतिको सम्मान हो भन्ने मैले बुझेको छु। त्यसै गरी सहकारीका शेयर सदस्य जो सहकारी आन्दोलनका आधार र खम्बा हुनुहुन्छ, उहाँहरू 52 लाखभन्दा बढी हुनुहुन्छ, उहाँहरूप्रतिको सम्मान हो। र समग्रमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय समृद्धि र स्वाधीन र समृद्ध नेपालको निर्माण गर्ने अभियानमा योगदान गर्नुहुने सबै क्षेत्रका यो देशका प्राविधिकहरू, डाक्टर, इन्जिनियरहरू, साहित्यकारहरू, कलाकारहरू, पत्रकारहरू र सम्पूर्ण राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय समृद्धि र राष्ट्रिय एकताको निम्ति आफूलाई समर्पित गर्नुभएका सम्पूर्ण मैले नै कति काम गरेँ, यति सम्मान दिन योग्य छु कि छैन म भन्न सक्दिनँ, तर यति चाहिँ हो भावनात्मक हिसाबले तपाईँहरूको चाहिँ यो स्पिरिट र भावनालाई हाम्रो नमुनाका सम्पूर्ण 2800 भन्दा बढ्ता सहकारी शेयर सदस्यहरू र यसमा निकट भविष्यमा आबद्ध अब एकता एकीकृत हुँदै गर्नुभएको हाम्रो थैली बचत ऋण सहकारी संस्था समेतका सम्पूर्ण सदस्यहरूप्रति म सम्पूर्ण सहकारी आन्दोलनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र मैले धेरै साथीहरूका धेरै मूल्यवान कुराहरू सुन्नुपर्ने थियो, तर म चाहिँ एउटा कार्यक्रममा गइकन त्यसपछि 2 बजे अर्को कार्यक्रममा चाहिँ पुग्नै पर्ने खालको कार्यक्रम रहेको छ। त्यसले गर्दा मैले यहाँहरूको बिचमा धेरै लामो समय दिन पनि समयले मलाई अनुमति दिएको छैन र धेरै यहाँ मञ्चमा 101 चाहिँ सहकारी आन्दोलनका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका धेरै महत्त्वपूर्ण विचारहरू सुन्ने इच्छा थियो, त्यो पनि सम्भव भएन। र म केही महत्त्वपूर्ण कुराहरू, केही विषय मात्रै म राख्न चाहन्छु। भर्खरै केही समय पहिले क्युबेकमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलन र जनरल एसेम्ब्ली दुइटै भएको थियो र त्यसले संयुक्त राष्ट्रसङ्घले अगाडि सारेका जुन अब यो सन् 2030 सम्म पुरा गर्ने एसडिजी होइन, सस्टेनेबल डेभलपमेन्ट गोल अर्थात् दिगो विकास लक्ष्य सन् 2030 सम्म पुरा गर्ने 17 बुँदे लक्ष्य राखेको छ। त्यसमा चाहिँ सहकारी आन्दोलनले कहाँ थापेन भने त्यो लक्ष्य पुरा हुँदैन भन्ने चाहिँ संयुक्त राष्ट्रका प्रतिनिधिहरूले पनि त्यो कार्यक्रममा व्यक्त गर्नुभएको थियो। त्यसै गरी त्यो कार्यक्रममा विश्वका प्रसिद्ध नोबल पुरस्कार प्राप्त गरेका 4जना व्यक्तिहरू सहभागी हुनुहुन्थ्यो, जसमध्ये कतिले कार्यपत्र नै प्रस्तुत गर्नुभएको थियो। उहाँ सबैको पनि भनाइ के थियो भने विश्वका आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा क्रियाशील रहनुभएका मूर्धन्य विश्वका व्यक्तित्वहरूले पनि सहकारी आन्दोलनमा अहिले जुन लगभग विश्वभरिमा 1 अर्बभन्दा बढी शेयर सदस्य छन् र ती सदस्यहरू यदि सक्रिय ढङ्गले असमानताको विरुद्धमा, अलोकतान्त्रिक क्रियाकलापको विरुद्धमा र चाहिँ मान्छे मान्छे बिचको विभेदको विरुद्धमा उभिन सकेनन् सहकारी कर्मी भने त्यो संयुक्त राष्ट्रले अगाडि सारेको लक्ष्य पुरा हुन सक्दैन भन्ने उहाँहरूको निष्कर्ष थियो। त्यसपछि भर्खरै दिल्लीमा भएको एसिया प्रशान्त क्षेत्र, जहाँ चाहिँ इरान इराकदेखि लिएर अब यता न्युजिल्यान्ड अस्ट्रेलिया समेत पर्दछ र त्यसमा चाहिँ 29वटा देशका अब चाहिँ त्यो 94वटा राष्ट्रिय स्तरका सङ्घहरू त्यसमा आबद्ध भएका थिए। त्यसले चाहिँ नयाँ 4 वर्षको निम्ति नेतृत्व निर्माण गर्नुपर्ने थियो। त्यसमा चीनका अध्यक्ष ली चनसङ अध्यक्ष हुनुभएको छ भने भारत र जापानका उपाध्यक्ष हुनुभएको छ र सदस्यमा हामीले सदस्यमा मात्रै एप्लाई गरेका थियौँ र यो चाहिँ धेरै समयपछिको यो स्थिति पनि हो र त्यसमा चाहिँ 8वटा सदस्य एसिया प्रशान्त क्षेत्रमा हुन्छन्। त्यसमध्येमा नेपाल होइन सर्वसम्मति ढङ्गले निर्वाचित भएको छ। त्यति मात्र होइन, उपाध्यक्षहरूको विधिवत निर्वाचन भयो। त्यो निर्वाचन सकिएपछि त्यहाँ चर्चा परिचर्चा एसिया प्रशान्त क्षेत्रका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो र उहाँहरूले के भन्नुभयो भने अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा अब नेपालले जस्तो माहौल बनाउँछ त्यो चाहिँ हार्दैन भन्ने कुरा चाहिँ अब पुष्टि भयो भनेर दुइटै, किनभने क्युबेकमा भएको त्यो चाहिँ पोहोर सालकोमा पनि हामीले हाम्रो भूमिका चाहिँ त्यहाँ निर्णायक रह्यो र चाहिँ अब युरोप बाहिरको 120 वर्षपछि पहिलो पटक चाहिँ अध्यक्ष निर्वाचित हुनुभएको छ त्यो क्युबेककै, क्यानाडाको क्युबेकको। र इन्डियामा पनि जुन ढङ्गले एउटा टुङ्गोमा पुर्याउन सक्यो त्यो चाहिँ नेपालको सहकारी आन्दोलन एउटा विश्वमा र एसिया प्रशान्त क्षेत्रमा एउटा स्थापित हुन सकेको छ। यो सबै त्यो केशव बरालले गर्नु भएको होइन, त्यो चाहिँ तपाईँहरूको मेहनतले, तपाईँहरूले जुन चाहिँ नेपालको गाउँ गाउँ बस्ती बस्तीमा, चाहे त्यो ललितपुर महाकाली पारीको दोधारा चाँदनी अहिले नगरपालिका भएको छ, पहिले दुईटा गाविस थियो, त्यहाँ पनि सहकारी संस्थाहरूले राम्रो प्रतिष्ठा आर्जन गर्ने गरी काम गरेका छन्। यसरी पूर्व पश्चिम तराई पहाडका चाहिँ गाउँ बस्तीमा 45 जिल्लामा सहकारी पुगेको छ। मनाङ सबभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला हो, त्यहाँ पनि 5वटा सहकारी संस्था छन्, जसमा चारैमा 500 सदस्य भएको सहकारी संस्था चाहिँ क्रियाशील छ र त्यो पनि बचत ऋण सहकारी क्रियाशील रहेको छ। र यो देशमा अहिले गत वर्षको आर्थिक सर्वेक्षणले बताए अनुसार यो देशमा गत वर्षको 22 खर्ब कुल गाह्रो उत्पादन GDP हो, त्यसमध्ये सहकारीको योगदान 4% भन्दा माथि रहेको छ भने वित्तीय क्षेत्रमा चाहिँ 20% भन्दा बढी सहकारीको योगदान रहेको छ। र अहिले सहकारी विभागको तथ्याङ्क अनुसार चाहिँ 58,000ले प्रत्यक्ष रोजगारी पाएका छन् भने 10 लाखभन्दा बढीले अप्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् र चाहिँ 52 लाख शेयर सदस्यमध्ये 47% चाहिँ महिलाहरू शेयर चाहिँ सदस्य हुनुहुन्छ, जसमध्ये महिलाहरूले मात्रै सञ्चालन गरेको सहकारी पनि 3600 चान्चुन छन् र त्यो चाहिँ 91% सहकारी संस्थाहरू पुरै सफल छन्, सफलता साथ रहेका छन्। र जात भाषा धर्मको हिसाबले नेपालमा चाहे त्यो तराईको मुसहर, चमार, डोम, खप्पे, हल्कोर हुन्, चाहे अत्यन्त थोरै सङ्ख्या भएको बनकरिया हुन्, चाहे चाहिँ चेपाङ बस्ती होस्, राउटेलाई कसैले संरक्षित गर्न सकेको थिएन, तर सहकारीमा आबद्ध भएर अहिले बाख्रा पालनमा लाग्ने तहमा पुर्याएको छ भने त्यो चाहिँ थामी, जिरेल, सुरेल होइन, अब चेपाङदेखि मात्र होइन, राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन, ठकुरी, सन्यासीदेखि लिएर चाहिँ सबै जात भाषा धर्म संस्कृतिका नागरिकहरू सहकारीमा आबद्ध हुनुभएको छ। किनभने सहकारीमा कुनै जातको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा र राजनीतिक आस्थाको आधारमा कुनै विभेद गर्न पाइँदैन। यदि त्यो विभेद गरिन्छ भने त्यो सहकारी सहकारी हुँदैन। यो अभियान नेपालको राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति, राष्ट्रिय समृद्धिको निम्ति असाध्यै महत्त्वपूर्ण हो। तर हामीले गत वर्ष आयात प्रतिस्थापन र स्वाधीन अर्थतन्त्रको लागि सहकारी भन्ने थिम तय गरेका थियौँ। यो वर्षलाई हामीले आर्थिक विकास, संविधान आइसकेको छ, आर्थिक विकास र सामाजिक रूपान्तरणको निम्ति सहकारी भनेका छौँ। सामाजिक रूपान्तरण गर्ने कुरा जटिल विषय हो। राजनीतिक परिवर्तन एक रातमा पनि हुन सक्छ। संविधान त हामीले पोहोर साल असोज 3 गते डिक्लेयर गर्यौँ, तर सामाजिक रूपान्तरणको काममा धेरै काम गर्न बाँकी छ। आज पनि नेपालमा महिला र पुरुष बीचको विभेद, आज पनि छाउपडी प्रथा, आज पनि महिला पुरुष बीचको विभेद छ। दहेज नल्याए बापत चाहिँ हाम्रा चेलीबेटीहरू, हाम्रा बुहारीहरू जिउँदै मारिनु, जलाइएर मारिनु परेको छ। महिला पुरुष बीचको विभेद छ। संविधानले कुनै विभेदको आधार राखेको छैन। संविधानको मौलिक अधिकारको धारा 16 देखि 48 सम्ममा अगाडि सारेका हेर्ने हो भने संसारको कुनै पनि देशको भन्दा बढी अधिकार स्थापित गरेको छ। तर आज पनि दलित र गैर दलित कुनै कुनै ठाउँमा एउटै कुवामा पानी खान नदिने, एउटै धारामा पानी खान नदिने आदि इत्यादि चाहिँ विभेद छ। नेपालका सन्तान त्यो दमाई कामी, सार्की, पोडे च्यामी, हाराहरू जुनसुकै भए पनि, मुसहर, चमार, डोम, खप्पे, हल्कोट जुनसुकै भए पनि, यादव, थारू, मगर, गुरुङ, राई, लिम्बू भए पनि, छेत्री, बाहुन, ठकुरी, सन्यासी जे भए पनि नेपालका सन्तान उत्तिकै सम्मानित छन्। नेपाल अल्पसंख्यकहरूको चाहिँ देश हो। नेपालमा कुनै पनि समुदाय आफैमा बहुमत छैन। ती अनेकता बीचको एकता गर्ने कुराहरू, सामाजिक रूपान्तरको आधारमा गर्ने कुराको निम्ति मैले बिहान पनि भक्तपुर जिल्ला सहकारी सङ्घको बचत सहकारी सङ्घको साधारण सभा थियो, त्यहाँ पनि मैले त्यही कुरा भने, यहाँ पनि भन्छु, धेरै सहकारीका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। हरेक सहकारी संस्थाले कमसेकम तपाईँहरूले सके दुर्गम कर्णालीका गाउँ बस्तीमा पुग्नुहोस्, सके 2 नम्बर प्रदेशका अत्यन्त विकट दक्षिणवर्ती क्षेत्रका गाउँ बस्तीमा पुग्नुहोस्, सक्नुहुन्न भने कहाँ सक्नुहुन्छ? हरेक संस्थाले आज निर्णय गर्नुहोस् कि एउटा संस्थाले यो वर्षभरिमा एउटा गाविसमा वा सिँगै गाविस नभई कुनै वडामा गएर 2 दिनको चाहिँ जागरण अभियान, जसले गर्दा सामाजिक रूपान्तरणको निम्ति अनेकता बीचको एकतालाई बलियो कसरी बनाउने भन्ने विषयमा चाहिँ अगाडि बढ्नको लागि म राष्ट्रिय सहकारी सङ्घको अध्यक्षको हैसियतले निर्देशनात्मक अनुरोध गर्न चाहन्छु। यो संस्थाले आजै गरोस् र बाँकी अतिथिको रूपमा जुन विभिन्न संस्थाहरू आउनु भएको छ, उहाँहरूले कमसेकम एउटा संस्थाले एउटा गाविसमा 2 दिने चाहिँ जागरण अभियान तपाईँहरू सबै जानु पर्दैन, त्यहाँबाट 5-7 जना पुग्नुहोस्। हामी नेपाली नेपाली बिचको विभेद जबसम्म बाँकी रहन्छ हामी समृद्धि प्राप्त गर्न सक्दैनौँ। र हामी 1880 किलोमिटर पूर्व पश्चिम दक्षिण भारत छ, उसको प्रति व्यक्ति आय $2000 भन्दा माथि छ। 1408 किलोमिटर उत्तरपट्टि चीन छ, उसको $11,000 प्रति व्यक्ति आय छ। तर हाम्रो गत वर्षको आर्थिक सर्वेक्षणले भन्छ $762 प्रति व्यक्ति आय छ। हामीलाई किन हेप्छन्? सिङ्गापुरलाई किन हेप्दैनन्? सिङ्गापुर जम्मा 700 वर्ग किलोमिटर भएको 55 लाख जनसङ्ख्या भएको सानो देश हो, उसको पनि छिमेकी मलेसिया पनि ठुलो छ, इन्डोनेसिया पनि ठुलो छ। त्यसलाई किन हेप्दैन भने त्यो देश आर्थिक रूपले समृद्ध छ, $66,000 प्रति व्यक्ति आय छ त्यहाँको, त्यसलाई कसैले हेप्दैन। उसले अमेरिकाको वाल स्ट्रिटमा पनि सेयर बजार तलमाथि पार्न सक्छ, हेप्दैनन्। हामीलाई हेप्नुको कारण हाम्रो गरिबी हो। गरिबीको कारण हामी आपसमा विवाद गर्ने र समृद्ध नेपाल निर्माण गर्नको निम्ति चाहिँ छरिएको पुँजी, श्रम, सिप र क्षमतालाई अधिकतम प्रयोग गर्न अध्यक्ष भएका छैनौँ। हाम्रो जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमतालाई अधिकतम सदुपयोग गरेर समृद्ध नेपाल, स्वाधीन नेपाल, स्वाभिमानी नेपाल, समृद्ध नेपाली र स्वाधीन नेपाल निर्माण गर्ने अभियानमा सहकारीले एउटा काँध थाप्नुपर्छ। वर्तमान संविधानको प्रस्तावनामा समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट गरेको छ। संविधानको धारा 50 र 51ले एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। सहकारी, निजी, राज्य तिनटै क्षेत्रको भिन्न भिन्न भूमिका छ। यो तिनटै सशक्त ढङ्गले अगाडि बढ्यो भने नेपाल प्रकृतिले ठगेको देश होइन, नेपाल गरिब होइन। हामीले 1 किलोको चाहिँ सुनको कतारो हातमा लिँदै 5 पैसा माग्ने जस्ता भएको छौँ हामी। प्रकृतिले हामीलाई बहुत धेरै दिएको छ, तर त्यो प्रयोग गर्न नजानेर हामी आर्थिक रूपले कमजोर भएका छौँ। त्यस हुनाले सहकारी क्षेत्रले स्वाधीन नेपाल, समृद्ध नेपाल, समतामूलक नेपाल, यो देशका जुनसुकै चाहे त दक्षिण सीमावर्ती क्षेत्रमा बस्ने चाहिँ समुदाय हुन्, चाहे उत्तर हिमाली क्षेत्रमा बस्ने नेपालका सन्तान उत्तिकै सम्मानित छन्। कसैप्रति कुनै विभेद गर्न जरुरी छैन। म मेची महाकाली पदयात्रा गर्दाखेरि दक्षिण तराईबाट हिँडेको थिएँ र त्यसपछि मैले लेखेको थिएँ, यदि यति नै दुःख पाएको भए नारायणी वरिपरिका मान्छेले नेपाललाई मान्थे कि मान्दैनथे, तर त्यो ठाउँमा त्यति पीडा भोगेर पनि नेपाललाई सम्मान गर्ने नागरिकहरू मैले भेटेँ। त्यो खालको छ। केही मान्छे उत्ताउला भएर केही मान्छेले तराईको यो त्यो भनेर भन्नु बेग्लै कुरो, त्यहाँका जनताको कुरो त्यस्तो छैन। त्यहाँको जनता, त्यहाँका मुसहर समाज, जोग, खत्रे, हलकोट आज पनि पीडामा छन्। त्यहीका सामन्त, त्यहाँका लुटेराहरू, त्यहाँका शोषकहरूबाट चाहिँ शोषित भएका छन्। भनेपछि चाहिँ हाम्रो जस्तो भए पनि हाम्रो देश यही हो, हाम्रो समाज यही हो, हाम्रो मान्छे यिनै हुन्। यिनलाई अगाडि बढाउनुको निम्ति सहकार क्षेत्रले आजसम्म तपाईँहरूले जुन योगदान गर्नुभएको छ त्यसको म सम्मान गर्न चाहन्छु सम्पूर्ण सहकारी कर्मीको तर्फबाट, राष्ट्रिय सहकारी सङ्घको तर्फबाट। र आउँदा दिनमा पनि नथाकिकन, नहारिकन निरन्तरता धैर्यका साथ अगाडि बढ्नको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कुरोको समर्थनमा ताली बजाइदिनको लागि म निवेदन गर्न चाहेँ सबैको। यहाँ सरहरू हुनुहुन्छ, ए टेल अफ टु सिटिज खोजेर पढ्नुहोस्, पढ्नुभयो होला, पुरानो शिक्षा पढ्नेहरूले कोर्समै त्यो पढ्नुभयो होला। A tale of two city, दुईटा सहरको कथा। त्यहाँ जति दासमाथिको अत्याचार संसारमा कहीँ थिएन, त्यहाँ जति धार्मिक युद्ध कहीँ भएन, त्यहाँ जति जातीय हिंसा कहीँ पनि भएन। तर जब सहकारी दर्शन, सिद्धान्त, मूल्य, मान्यतालाई 1817बाट अभियान सुरु गरेका रबर्ट ओवेन, जसलाई फादर अफ the cooperative भनिन्छ, विलियम थम्सन, जसले स्कटल्यान्डका सबैभन्दा ठुलो जमिनदार हुन्, तर सम्पूर्ण जायदाद चाहिँ सहकारी मुभमेन्टको निम्ति समर्पित गरेर उनी 58 वर्षको उमेरमा बितेर गए। डाक्टर विलियम किङ, जसले चाहिँ the cooperator भन्ने चाहिँ सहकारीको पहिलो म्यागजिन प्रकाशित गरेर अगाडि बढाए, जागरण दिए। त्यसै गरी चाहिँ बौद्ध सहकारीको फादर अफ the साकोस भनेर भनिन्छ, बौद्ध सहकारीको एफ.डब्ल्यू रेप्सन जर्मनका हुन्। जुन बेलामा 1849मा उनले त्यो अभियान चलाए, त्यो बेलामा 90% जर्मनहरू ऋणमा चुल्लोमा डुबेका थिए। जसरी समाजको रूपमा चाहिँ स्थापित भएको छ। त्यसको जग भनेको सहकारी दर्शन हो, सहकारी सिद्धान्त हो, जसले कुनै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गको आधारमा विभेद नगरिकन विकास गर्नुपर्छ भन्ने सिकायो। त्यो विकसित हुँदै हुँदै गएपछि प्रथम विश्वयुद्धमा धेरै मान्छे मरे, त्यसको प्रतिफल के प्राप्त भयो? दोस्रो विश्वयुद्धमा 2 करोड 28 लाख मान्छे मरे, जसमा नेपालमा सन्तान मात्रै 20,000 मरे। त्यो स्थितिपछि आखिरमा युद्धले हामी कहीँ पुग्दा रहेनछौँ भन्ने कुरा महसुस भयो। त्यसपछि चाहिँ सहकारीको आधारभूत तहमा सहकारी पुगिसकेपछि हामी अब युद्ध होइन विकास गर्छौँ भनेपछि अहिले युरोपको कुनै पनि देश अति कम विकसित, विकासशील, विकासोन्मुख भन्ने विभूषणबाट मुक्त छ र चाहिँ त्यो सम्पूर्ण युरोप भनेको त्यो तिनटै विभूषणबाट मुक्त भएर विकास हुने जग भनेको चाहिँ सहकारी दर्शन हो। र जसलाई आधार मानेर आज युरोपियन युनियन बनेको छ। यद्यपि ब्रिटेनले त्यहाँबाट चाहिँ बाहिरिन जनमत सङ्ग्रहले बाध्य बनायो, तैपनि 27वटा देश चाहिँ हिजो आपसमा देखि नसक्ने एकअर्कालाई आक्रमण गर्ने देशहरू आज चाहिँ युरोपियन युनियन बनाएको छ, एउटै पैसा चलाएको छ। र एक अर्का देशमा चाहिँ तपाईँहरूले एउटा देशको चाहिँ भिसा लिनुभयो भने 27वटा देशमा सिमाना कहाँ हो थाहा हुँदैन। यो एकताबद्ध भएर जानुपर्छ भन्ने सिकाउने युरोप हो। एकताले गर्दा त्यो समृद्धि भएको हो। हाम्रो देश पनि युरोप जस्तै अनेक अनेक जात, भाषा, धर्म, संस्कृति क्षेत्र भएको देश हो। हाम्रो देशको नेपालका सन्तान हरेकप्रति हरेकले सम्मान गरेर एकताबद्ध आधार निर्माण गर्ने गरी अगाडि बढ्न जरुरी छ। ती कुराको निम्ति सहकारी दर्शन, सिद्धान्त, मूल्य, मान्यताले चाहिँ हामीलाई सिकाइरहेको छ। यी कुराको निम्ति तपाईँहरूको यो अभियान सफल होस् र राष्ट्रिय सहकारी सङ्घले होइन यो वर्ष अगाडि सारेको जुन थिम छ त्यो थिम अनुसार अगाडि बढ्न र चाहिँ प्रत्येक कार्यक्रममा त्यो थिमलाई चाहिँ माथि राखियोस् भन्ने मैले निवेदन गर्ने गर्छु। र यसपालि यहाँ छुट्या छ र त्यो कुरो चाहिँ कुनै पनि कार्यक्रममा नछुटोस् कि यो वर्ष आउँदो चैत 20 गतेसम्मको निम्ति राष्ट्रिय सहकार दिवसको दिन हामी वर्षभरिको लागि थिम दिने गर्छौँ। यो वर्षको लागि आर्थिक विकास र सामाजिक रूपान्तरणको निम्ति सहकारी भन्ने छ। त्यसलाई अध्ययन, अध्यापन, प्रशिक्षण इत्यादि गर्न र सबै सहकारी संस्थाले कमसेकम एउटा सके गाविसभरि गर्नुहोस्, नसके कुनै गाविसको एउटा वडामा भए पनि यो जागरण अभियान अगाडि बढाउनुको लागि चाहिँ म निवेदन गर्न चाहेँ। र आज जुन सम्मान गर्नुभयो अति यो मलाई होइन, सम्पूर्ण सहकारी कर्मी जसले चाहिँ नखाई नखाइकन चाहिँ यो सहकारी मुभमेन्टलाई अगाडि बढाएर समृद्ध नेपाल निर्माणमा योगदान गर्नुभएको छ, ती सबैको निम्ति सम्मान हो भन्ने कुरा मैले बुझेको छु। र चाहिँ यिनै कुराहरू राख्दै र अब म चाहिँ धेरै समय लिन नसक्ने बाध्यकारी परिस्थिति भएको हुनाले यिनै कुराबाट बिदा हुन चाहन्छु। र चाहिँ यो संस्थाका आदरणीय अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, पदाधिकारी सबैलाई, निवर्तमान अध्यक्ष जसले बिरुवा रोपेर यो यहाँ लिएर आउने, यसरी लिएर आउने कुरा गर्नुभयो, यसका कर्मचारी जसले योगदान गर्नुभयो, सबैप्रति आभार गर्दै उहाँहरूको निरन्तरता, धैर्यता आजीवन रहिरहोस् यिनै कुरा भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद सबैलाई, नमस्कार, जय सहकारी।
खातामा बस्छ भवानी शाह GPA 3.65 जितेन्द्र दाई हुँदैन, पछि पठाइदिनेछौँ। विक्रम केसी र नम्रता कुँवरका या सावित्री म्याडम हुनुहुन्छ शर्मा। त्यसै गरी शारदा खत्री का छोरा कवर दाहाल, प्रहलाद पौडेलकी छोरीका छोरा GPA 3.4, यो छोरा छोरी सुजाता घिमिरे, सुपुत्री सावित्री घिमिरे, सुपुत्री सुजाता घिमिरे लागि सबैलाई ताली बजाएर सम्मान गर्न हार्दिक अनुरोध गर्दछौँ। सीता दाहाल र अनन्तराज दाहाल नाम रहेछ। सीता दाहाललाई आउन श्रेष्ठ र नारायण देवी श्रेष्ठ छोरा link Basnet 74.6% Ghimire sir, Bharat Ghimire sir पनि आइदिन अनुरोध गर्दछु। अध्यक्षज्यूकै छोरा पर्ने होला, अध्यक्ष छोरा भएपछि नपढी सुखै नहुने रहेछ। अध्यक्षज्यूलाई पनि माला लगाइदिनु म अनुरोध गर्दछु। कमला म्याडमलाई पनि अनुरोध गर्दछु, लाउने हो लाउने। त्यस 84% यो सुपर डिस्टिङसन प्लस टूको लागि धेरै ठुलो अङ्क छ। अब कार्यक्रम हुने बित्तिकै हामीले पहिले पनि सम्मान गरेको विद्यार्थी भएकोले यो पटक प्रशंसा पत्र प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। गोपाल प्रसाद दुलाल, जोरदार ताली। अर्को वर्षदेखि हामीले सहकारी दिवस यो साथ दिनु हुन अनुरोध गर्दछु। यो कार्यक्रमलाई 1 लाख होइन सर, 1 लाख दिने होइन है, 1 लाख है यसपालि 1 लाख ताली बजाउँ। यो गिम्रीमा बृहत स्वास्थ्य शिविर लायन्स क्लब अफ काठमाडौँ बसन्तपुरको तर्फबाट, यो बसन्तपुर दरबार क्षेत्रको तर्फबाट चाँडै जाने भने 1 लाखसम्मको औषधि व्यवस्था गर्छु भन्नुभएको छ अस्ति।
यो अर्थको मेरुदण्ड मध्ये पर्ने सहकारीबाट सहकारी भनेको सहकार्य गर्ने, तपाईँ हामी सबै मिलेर सहकार्य गरेर अगाडि बढ्ने। हामी निम्न आय स्रोत भएका, निम्न वर्गका, मध्यम वर्गका, अझ पनि त्योभन्दा तल श्रमजीवी सर्वहारा वर्गको क्षेत्रलाई यसले विशेषतः मद्दत पुग्ने यो क्षेत्र हो। त्यसले गर्दाखेरि मैले हाम्रो यो नमुनाको साधारण सभामा शुभकामना दिने सन्दर्भमा उभिएर भनिरहनु पर्दा अघि नै म आउँदा आउँदै इन्द्र सरले र अध्यक्षज्यूले धेरै कुराहरू भन्नुभएको मैले पनि सुने। सानो क्षेत्रबाट तपाईँले सुरु गर्नुभएको, सानो सर्कलबाट केही साथीहरूको जमघटबाट तपाईँहरूले सुरु गर्नुभएको यो सहकारी अहिले यति धेरै विशाल बनाउनु भएको छ। यो अझै योभन्दा पनि धेरै विशाल बन्दै जाओस्, किनभने मैले अघि नै भने हाम्रो जीवनमा हामीलाई असाध्यै धेरै ठुलो आर्थिक रूपमा समस्या पर्दा, विपत्ति पर्दा सबैभन्दा पहिला हामीलाई काम लाग्ने, हाम्रो गर्जो टर्ने र हाम्रो समस्या समाधान हुने क्षेत्र अहिले भनेको सहकारी देखिएको छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि सुनाएको छु, धेरै वर्ष अगाडिको कुरा पनि होइन, केही वर्ष अगाडि हाम्रा आर्थिक रूपले मात्र होइन सबै रूपले पछाडि परेको महिला क्षेत्र, त्यसमा पनि घरबाट, माइतीबाट, समाजबाट खेदिएर आफ्नो जीवन, बालबच्चाको जीवन यापन गर्न नसकेर भौतारिँदै आउनुभएको एकजना दिदीलाई हामीले एउटा सहकारीबाट जम्मा 3000 रुपियाँ त्यतिखेर निकालिदिएका थियौँ। अहिले त्यो पैसा लगानी गरेर उहाँले सानो व्यापार सुरु गर्नुभएको थियो। अहिले उहाँसँग 3 करोडको सम्पत्तिभन्दा बढी सम्पत्ति भयो होला, हामीले उहाँलाई भेटाउन सक्दैनौँ। त्यो मेहनत, दुःख र श्रम उहाँले गरेर त्यहाँ पुग्नु भएको छ।
के छ बाबु? मेरो तर्फबाट नि एउटा लाइक कन्फर्म भयो।
देख्दैन रहेछ आँट बेलामा। अनि प्रभु भन्ने के?
अनि यताबाट उता जानु होला कि?
आज त नबस्नु।
अन्नपूर्ण पोस्टको पत्रकार माधव नेपालको छोरा सङ्घर्ष नेपाल, सुशीला नेपालको नाति। तर हजुरआमालाई पाइँदैन, बाबुलाई पाइन्छ पर्साको। परमेश्वर भाइ यहाँ खामले राख्यो भने पढ्दो नि रहेछ नि त उहाँहरूले है। ल माला लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। यो एउटा ठुलै बम्पर फेरि पर्छ। यो ग्रिन हजारको सेयर किनेको छ, जिन्दगीभर साधारण सभामा आउँछु भत्ता पाइहालिन्छ भनेर होइन, व्यवसाय गर्नुपर्छ, बचत गर्नुपर्छ, ऋण गर्नुपर्छ। यो ल है, यी मैले बाँडी है एउटा।
ल
ल
अगाडि बढाउन संस्थाको समिति तथा उपसमिति, व्यवस्थापन र सदस्यहरू क्रियाशील रहेको यस सभा समक्ष जानकारी गराउन चाहन्छु। संस्था सञ्चालन क्रममा देशको राजनीतिक एवं अर्थतन्त्रमा देखिएको उतार चढाव एवं यस आवको करिब आधा अवधि नाकाबन्दीको सकसले गुज्रन परेको पीडाका बावजुद पनि संस्थाले आफ्नो कारोबारहरू निरन्तर सकारात्मक रहेको सभालाई जानकारी गराउन पाउँदा खुसी लागेको छ। भूकम्पबाट प्रभावित शेयर सदस्यहरूलाई 17औं वार्षिक साधारण सभाबाट सहुलियत कर्जाको घोषणा तथा ऋणी सदस्यहरूलाई प्रशासनिक शुल्कमा सहुलियत तथा कर्जा अवधिमा वृद्धि गरी राहत उपलब्ध गराएको बेहोरा सभालाई अनुरोध गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म संस्थाको आब 2072-73 को प्रगति समीक्षा, आर्थिक वर्ष 73-74 मा संस्थाले अवलम्बन गर्ने नीति तथा कार्यक्रमहरूको विवरण अध्यक्षको प्रतिवेदनमा पेश भएको बेहोरा अनुरोध गर्दै सोही नीति तथा कार्यक्रमहरूमा आधारित रहेर संस्थाको 73-74 को संशोधित बजेट अनुमान र 74-75 प्रस्तावित बजेट प्रस्तुत गर्न चाहन्छु।
ल छोरालाई नि पर्यो, बालाई नि पर्यो।
डबल डबल
मेरै पालो भनेर उठ्नु भएको है।